हो, तसै हिसाबले पानीको कुरा छ कि छैन? पानीको कुरा पनि कसो हो कि चुनाव आज छ, चुनाव भन्दा अगाडि उसले गाडी चलाइरहेको छ, यो जिप चलाइरहेको छ भने चुनाव पाछा पनि उसले गाडी चलाउँछ भने तपाईँले विश्वास गर्ने कि नगर्ने? विश्वास गर्ने कुरो छ नि त, उसित लाइसेन्स छ नि त, 5 वर्षदेखि गाडी चलाइरहेको छ नि त।
लाग्यो।
हो, तसै हिसाबले चुनाव अघि उसले पानीमा काम गरेको छ कि छैन, जलाधार व्यवस्थापनमा काम गरेको छ कि छैन, सिँचाइमा काम गरेको छ कि छैन सोध्न पर्यो। उसले कसो हुने भयो कि चुनाव भन्दा अघि उसलाई गाडी थाहा छैन, लाइसेन्स पनि छैन, चक्का कतिवटा हुन्छ पनि थाहा छैन।
छैन।
चुनाव पाछा उसले के भनिदिनु भयो कि म त यहाँबाट ड्राइभिङ गरेर माथि डागेश्वरमा गाडी पुर्याइदिन्छु भन्ने भयो। तमले कसो ओहो यसले त निक्को भाषण दियो भने ताली पिटिदिनु भयो। तमले उसले कहिले लाइसेन्स मागे, गाडी कति वर्ष चलायो भनेर सोध्या छैन।
सोधेन।
हो, तै तमबाट गल्ती भयो अहिलेसम्म।
के?
उसले जति पनि नेता भने नि अहिलेसम्म नेताको तिम्रो लाइसेन्स के हो भनेर सोध्या हो कि होइन? सोध्या छैन। त्यही भएर मेरो कुरा कसो हो कि मैले
तो अधुरै छ। यिनीहरू कुरा मैले
एकैछिन उहाँको कुरा चाहिँ सक्नु
पानी मेरो कुरा कसो हो कि यहाँ डाक्टर छन्, खै हाम्रो निकोलस डाक्टर कता गए?
भित्र हुनुहुन्छ।
यहीँ कता छन् डाक्टर? मेरो कुरा कसो हो कि मैले चुनावभन्दा अघि पनि 5, 10, 12वटा देशमा पानी सम्बन्धी काम गरेँ, सिँचाइ सम्बन्धी काम गरेँ, मसँग पानीको लाइसेन्स छ, तमलाई डिग्री मैले दिन्छु। अब मैले चुनाव पाछा पनि त्यही काम गर्ने हो के? तमले हराए पनि त्यही काम गर्ने हो, तमले जिताए पनि त्यही काम गर्ने हो।
उहाँ कुर्सीमा गद्दीमा बस्दै नै जनताले यहीँ काम मात्रै आउने
तमले लौरो टेकेर हिँड्न सक्छ नि जसरी, त्यसै गरी मैले नि पानीको लौरो टेकेर हिँड्न सक्ने भए।
तैँले पनि नभन। स्वच्छ राजनीतिमा छन्।
तर कुनै पनि नेता आएर तमले कुनै पनि पानीको समस्या समाधान गर्छु भने एकचोटि सोध्या नि त उसलाई, तम्रो लाइसेन्स छ, कति काम गर्यो पानीमा, सोध्न पऱ्यो कि परेन? हो, त्यसै हिसाबले डडेलधुराको इतिहासमै अहिलेसम्म कोही इन्जिनियर आएको छैनन्। यहाँ काम गरेको मान्छे छ जो हुन्छ पो, तसो किसिमको पानीमा काम गर्ने इन्जिनियर कोही छैनन्। बल्ल पहिलो पटक आयौँ। तमले आफ्नो साथीको राजनीति देखिसके, शेरबहादुर देउवा भनेको तम्रो साथी हो कि होइन?
सिटी प्रोजेक्ट अहिलेसम्म भइसक्यो।
हो नि त। तम्रो साथीले तमलाई धोका दिया एक हिसाबले, तम्रो छोराले पनि धोका दिया, अब तम्रो नाति मात्रै बाँकी छ। हेर, एक पटक नातिलाई विश्वास गर्दै, एक पटक तम्रो नाति जसो भयो, अब हजुरबा नातिको त सम्बन्ध मायाको सम्बन्ध हुन्छ नि, तसो कुरा हुने भयो। एकपटक तम्रो यो नाति छ नि, तम्रो यो नाति विभिन्न देश विदेशमा काम गरिसकेका नाति हो,
देउवाजीले भेट्दा काम गर्यो, कर्णजीले भेट्दा काम गर्यो, जोड्ने त सकेन।
काम त देख्दा ले यहाँ त हगुल्टाले हण्यो कुकुर बिजुलीदेखि चर्क हो गएको कर्ण भयो कि हमारा
इन्जिनियर नाति हो, भर्खर हो। तसो हुने भयो कि तमलाई कसो भयो कि कुकुर जसो भयो, कुकुरको बिजुलीबाट चम्किन्छ नि यसो अलिअलि आए पनि, तसै हामी सबै जनता चम्किन थाल्यौँ नेताहरूले गर्दाखेरि।
ढकालजीले पल्ली किउरे उडे पैत्र ढकालजीले त्यो त एफएममा जम्मा सुनियो हो।
राम्रो मान्छे आयो भने यो त खराबै हो भन्दै जाने भयो तमले, निको मान्छे नेता आयो भने यो त खराबै नेता हो भन्दै जाने भयो। तसो हुनु भएन। अब तमले एक फेर यो नातिलाई विश्वास गरिदिए। अहिलेसम्म जति पनि नेता आउँछन् यत्रो गाडी लिएर आउँछन्, हेर त गाडीका गाडी, खर्चका खर्च, पैसाका पैसा, नेताका नेता, कति पाल्न पर्छ कार्यकर्ता। हेर त, हाम्रो त कोही छैन नि। ऊ बाजेलाई थाहा छ, म यहाँ 3 फेर 4 फेर आइसकेँ, म अहिलेसम्म पैसा खर्च गरेर आएको छु, आएको छैन नि त। ममा ऋण छैन बाजे, तम्रो खानेपानीको आयोजनाबाट लुट्न पर्ने छैन मलाई, तम्रो सडकबाट लुट्न पर्ने, किनकि मेरो टाउकोमा ऋण छैन। तमले एउटा घर लगायो भने 5-10 लाख रुपियाँ ऋण भयो भने तमलाई कहिले तिरम कहिले तिरम हुन्छ कि नै? अनि नेताले अहिले हेर्दा फेरिका फेरि खसी काट्न सुरु गरे कि नै? तमलाई थाहा छ नि खसी काट्न सुरु गरे। जम्मै यहाँ गाडीका गाडी, अस्ति भर्खर एउटा आम सभाको लागि 40-50वटा गाडी फ्रीमा प्रयोग गर्छन्। कहाँबाट आउँछ पैसा? त्यो नेताको जागिर छ कि व्यवसाय छ कि के छ? उनले कहाँबाट लुट्ने हो? तम्रो खानेपानी आयोजनाबाट लुट्ने होइन, यही 10 करोड आयोजनाबाट 1 करोड रुपियाँ लाने होइन, नेताले लाने हो नि त। हामीले तसो ऋण नबनाउने, हामी भनेको तम्रो इमान्दार नाति हो। फेरि अब हाम्रो अन्तिम पुस्ता हो, हामीले विकास गर्यो भने गर्यो, नभए पनि तम्रो नाति जसो म भएँ भयो। अब हामीले कसो छ कि तम्रो बाजे हामी त बरु विदेश सिदेश गएर तम पालिराखेछन्, अहिले हिँडिराखेछन्, यसरी खाना पाइरहेछन्। म जसरी तम्रो उमेरमा नि हुनपर्छ पो, म पनि 80 वर्षको त हुनुपर्छ। म 80 वर्षको हुँदा यो देश विकास भएन भने मेरो नाति अहिले जसरी तम्रो नाति यसरी आइरहेछ नि, तम 5-10 वर्ष 15-20 वर्ष मरिजान्छन् एक हिसाबले, म पनि मरिजाने हो। त्यस हिसाबले म 80 वर्षको हुँदै गर्दाखेरि मेरो नाति पनि यसरी गरी आउने छ। आउँदै गर्दा उसले ढुङ्गा खानुपर्छ कि खाना खाने समय हुँदैन, खाना खाने व्यवस्था हुँदैन, पैसा हुँदैन। तसो हिसाबले तमले मेरो नाति त पुस्ता तम्रो साथीहरूले बिगारिदिए हाम्रो भविष्य। तम्रो साथीहरूले मेरो पुस्तालाई बिगारिदिए। तम्रो जम्मै छोराहरू छोरा यो सबै विदेश पठाइदिए कि नै तम्रो साथीले, हो कि होइन? तम्रो छोराले जम्मै खोसेर विदेश पठाएको होइन, कतार पठाएको हो कि होइन? गाउँ सबै रित्तो भइसक्यो, त्यो तम्रो साथीले गरे। अब तम्रो नातिले सबैलाई फिर्ता बोलाउने, अब यहीँ व्यवसाय गर्ने हो। तसको हिसाबले इमान्दारी त महत्त्वपूर्ण हो, भ्रष्टाचार गर्नु भएन। त्यसको लागि म यसरी आइरहेको छु, बसिरहेको छु, पैसा खर्च गरेको छैन। तसो हिसाबले एक फेर, जम्मा एक फेर मेरो सुई चुनाव चिन्ह हुन्छ पो, सुई लगाउने सुई हुन्छ, तसो सुई चुनाव चिन्ह जन बिसर्या है, सुई चुनाव चिन्ह जन बिसर्या, नातिलाई विश्वास गरिदिया है त।
5 वर्ष ढोकको फुल डोज
अब यसपालि
अरे विश्वास गर्दा गर्दा त कति भयो हम त
अब हजुरको लट्ठी हामीलाई दिने क्या।
एक फेर
नजिताई पार्टी कोही छैन। आगो हाल्ने पार्टी जितायो, खुब हाल्ने पार्टी जितायो, लुगु पलाउने पार्टी जितायो, जति पार्टी हुनु उति सबै जिताइसक्यो हामीले।
काठमाडौँ जितिहाल्यो, धरान जित्यो, धनगढी जित्यो, डडेल्धुरा जित्यो भने देश
पाण्डे पिलगोटाले जम्मा जिताइसक्यो हामीले। एकै नै थोडी हाल्दा रे आउँ त गुइ कभै उही बदल्ला रे, कभै उही बदल्ला रे, कभै उही बदल्ला रे, बदलेका बदलै पो छौँ
अन्धविश्वासमा छौँ, अन्धभक्त छौँ।
तमले एक फेर,
हम एक धान एकै देउबाई नै कहाँ दिन्न रे, अब सबै नै दिन्न रे हो।
बालेनको इक्जाम्पल दिनु नि त।
5 वर्षको लागि चाला भइबर भैया चाला उहाँ दियो, 2.5 वर्षमा छाडिदियो।
तमले एक फेर काठमाडौँमा
हो, कुरा त्यो सही कुरा।
के जाने भयो?
तम्रो नातिहरू फरक तरिकाले आछन् बाजे।
कठम के जान्दैन म नातिलाई आज पो पुग्यो अरे, अहिले त 2-4 दिन पोहोर परालले आइदिन हो।
एक फेर पोहोर त नाना थियो त कसरी आउने?
नाना छ, नाना छ,
पढ्दैमा पठाए हो,
थोडा देर हमारोमा आइदिनु हो नातिले।
पट्टाइमा थियो।
चेला पढाया, इन्जिनियर डाक्टर पाइलट बनायो भने उनीहरूलाई काम उनीहरूलाई त बेरोजगार भइसक्यो।
नाति त निको हो, नाति त चेला है, नाति खुब प्यारो हो न त। नाति मेरो हात पैसा दिन्छ, विदेश जाइरहेछ चेलाले 3 चेला छन्, 1 रुपियाँ दिए। नाति त प्यारो हो न त।
ओ प्यारो
अझ आउनु पर्ने नातिले थोडा दिन आउँथ्यो, ढोलमे लड्नु पर्छ।
हो,
आज भोट के माग्ने बेला आया नातिले अब तलाइ पो लाग्यो।
डडेल्धुरा।
त्यसो होइन
तै पनि यो भोटले जितिन्छ त म हालिदिउँ।
ल।
बस बस बस।
एकै भोटले जितिन्छ।
बस।